2025मा साफ अन्डर 20 वुमेन च्याम्पियनसिपमा उनले यस्तो धमाका गरिन् जुन सम्झना लायक छ। नेपालले भुटानलाई 6-1ले हराउँदा पूर्णिमाले 4 गोल गरिन्। 18, 53 र 83 र 18औँ मिनेटमा एकै एकै खेलमा उनले 4 गोल गरिन्। त्यसपछि अर्को खेलमा फेरि ह्याट्रिक, कुल 7 गोलसहित उनी टुर्नामेन्टको टप स्कोरर बनिन्। अहिले उनी मात्र क्लब स्टार होइनन्, देशको गौरव हुन्। नेपाल अन्डर 20 महिला राष्ट्रिय टोलीसँगै मुख्य महिला टोलीमा पनि उनको नाम समावेश भएको छ, जुन कुरा स्वयंमा अद्भुत उपलब्धि हो। अहिले उनी काठमाडौँमा एक कोठा भाडा लिएर बस्छिन्। झन्डै एक वर्ष भयो परिवारसँग प्रत्यक्ष भेट हुन पाएको छैन। हरेक 6 महिना उनी मोराङ पहिलाको घर पुग्छिन्, आमा बुबासँग केही समय बिताउँछिन्। उनी कहिले हार मान्दिनन्, सङ्घर्षलाई बल बनाउँछिन्। मैदानमा मात्र होइन, जीवनमा पनि उनी एक फाइटर हुन्। आज पूर्णिमा जस्ता खेलाडीहरूले नेपाली फुटबलको भविष्य उज्जवल बनाइरहेका छन्। उनी जस्ता युवतीहरूले देखाइरहेका छन् कि सपना पुरा गर्न चाहे जतिसुकै कठिनाई किन नहोस्, आत्मविश्वास सम्पन्न हुनुपर्छ। आजको भिडियो थियो पूर्णिमा राईको कथा सम्बन्धी। तपाईँलाई प्रेरणादायी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि हाम्रो च्यानललाई सब्सक्राइब।